यसपालि म यहाँ आइपुग्दाखेरि धेरै विकास भएको यो थलोमा महागुरु फाल्गुनन्दले टेकेको ठाउँ र यसो महागुरु आउनुभएको थलो हुनाले हामीले धेरै प्रगति गरेका छौँ र यसमा शङ्ख ध्वनि डम्बरहरू बज्दाखेरि अनकन्त्र जङ्गलमा कहाँ कहाँ बजेको जस्तो अनुभव लागेको छ मलाई। र यसमा ठुल्ठुलो कविहरू, ठुल्ठुलो विद्वानहरू बस्ने थलो हो यो। त्यसले गर्दाखेरि यहाँ यसमा हामी आज सबै सहभागी भएका छौँ। सबै धर्मका मान्छेहरू, सबै धर्मका गुरुहरू सबै उपस्थित भएका छौँ। यसमा मलाई खुसी लागेको छ। धर्मले धर्मै खोजेर जान्छ, त्यस्तै गाईबस्तुको बथान छ भने गाईबस्तु आफ्नो बथानमा जान्छ। त्यस्तै सबै धर्मगुरुहरू जन्माउनु भएकोमा पनि मलाई खुसी लागेको छ। विश्व शान्ति मानव एकता, महागुरु फाल्गुनन्दको सन्देश, विश्व शान्ति मानव एकता। अब को युग भनेको हामी लडाइँ झगडा गर्ने युग होइन। हामी शान्तिसँग बाँच्न पाउनुपर्छ, शान्तिसँग हामी बस्न पाउनुपर्छ र सबै मिलिजुली हामी बस्नुपर्छ। र मान्छे धेरै फैलिएपछि त्यहाँ पाप पनि फैलिन्छ। त्यो पाप फैलिँदाखेरि त्यो पापले धुनु धर्म पनि चाहिन्छ। त्यस्तै हाम्रो समाजमा कुरीति, कुसंस्कार, कुमार्गहरूलाई हामीले छोडेर हामी सुबाटोको बाटो लिनुपर्छ। र यहाँ जात जाति, सबै जाति हामी बसेका छौँ, हामी सबै पार्टीमा हामी बसेका छौँ र मिलेर सामाजिक सद्भाव राखेर हामी बस्नुपर्छ। हामीमा बाँध्नु जुझ्नु हुन्न। र अब अहिलेको युगमा त अब खानपानमा पनि अलिकति हामीले विवेक गर्नुपर्छ र सबैभन्दा हामी खानपानमा अलिकति हामी जोगिनुपर्छ। हामीले बेडी सिगरेट धुवाहरू उडाएर हिँड्यौँ भने हाम्रो शरीरले त्यसलाई असर गर्छ। हाम्रो शरीर, हाम्रो टिप्नी जान्छ, हाम्रो भित्र मुटु जान्छ र हामी छिटै निदान हुन्छौँ। त्यसले गर्दाखेरि त्यसलाई पनि अलिकति हामी त्यसलाई अलिक पर सार्दै लानुपर्छ। यो कुरा पनि तपाईँहरूसँग निवेदन गर्न म चाहन्छु। र म यो थलोमा धेरैपल्ट आएका हुँ। यसपल्ट आउँदा धेरै परिवर्तनशील भइसकेको यो धार्मिक पर्यटकीय क्षेत्रको केन्द्र हुन्छ र माङ्सेबुङको शाखा हो र माङ्सेबुङ यहाँ एउटै हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो किराँत धर्म अब विश्वमा अहिले महावीरको जन्म जयन्ती विश्वमा मानिराखेका छ, अस्ट्रेलियामा मानिराखेका छ, अमेरिकामा मानिराखेका छ, युकेमा मानिराखेका छ र विश्व संसारमा मानिराखेका छ, यता यो बर्मातिर मानिराखेका छ, इन्डियामा प्रशस्त मानिराखेका छ। हामीले खबर पाइराखेका छौँ। र विश्व शान्ति मानव एकता, जो दुःख पाउँछ धर्मले त्यो सुख दिन्छ, जो ज्ञानको अभाव छ धर्मले ज्ञान दिन्छ। त्यो ज्ञान भन्ने चिज नै अत्यन्तै महत्त्वपूर्ण चिज हो। त्यो ज्ञान भनेको किनेर त्यसको मूल्य नै हुँदैन। ज्ञान भनेको त्यस्तो हो। त्यो ज्ञानको खोजीमा संसारमा धेरैवटा योगीहरू, पुरुषहरू आएका छन् र गएको छ। र महागुरुले त्यो ज्ञानको खोजीमा धेरै आउनुभएको हो। र हामी मानव जगतमा मानव समाजले चाहिने कुरा, आवश्यकता कुराहरू महागुरुले हामीलाई दिनुभएको छ। र यसलाई हामी सबै जाति, सबै पार्टी, सबै जातिहरूले, सबै समाजले हामीले अनुसरण गऱ्यौँ भने हाम्रो आत्मा मुक्ति हुन्छ। यो ज्ञान यो भित्र लुकेको छ। र हामी सबैभन्दा पनि म मेरो दाजुभाइ वंशलाई चाहिँ के भन्छु भन्दाखेरि सबैभन्दा मेरो दाजुभाइ वंशलाई अलिकति भन्नु खोजेको छु। र मेरो दाजुभाइहरू चाहिँ अब सोत्रित खाएर, छोरी चेलीले बेचेर, एक मानो रक्सी खाएर, एक मानो जाँड खाएर अनि बेहोस भएर त्यो बाटोमा चाहिँ अब रनफनिने हाम्रो जात हो। त्यसले गर्दाखेरि यसमा महागुरुको जन्म लिएर यो खानु पिउनु हुँदैन, तिमीहरू सजन बन, सजन बाटो ल्याऊ, सत्यको बाटो ल्याऊ, तिमीहरूले जीव हत्या हिंसा नगर, धेरै खर्च गर्ने काम पनि नगर, तिमीले ठिकसँग खाऊ, ठिकसँग बस भनेर महागुरुले हामीलाई सन्देश दिएको छ। र त्यसले गर्दाखेरि यो कुरालाई हामी अनुसरण गर्नुपर्छ। अहिलेको वैज्ञानिक युग, अहिलेको विज्ञान युग, आध्यात्मिक युगमा हामीले सोच्नुपर्छ मान्छेले। त्यस कारणले म के भन्छु भने मेरो वंशलाई चाहिँ खन्के पिन्केमा अलिकति वञ्चित रहनुपर्छ। र अहिले तपाईँले हेरिरहनु भएको छ, मान्छेले हाई प्रेसर, लो प्रेसर, चिनी, ब्लड प्रेसर, अनेक प्रेसर बिमारहरू आएको छ। योसँग जोगिनलाई हाम्रो शरीरलाई जहिले सजङ्ग, चतुरता, विवेकशीलता बनाएर राख्नुपर्छ, आवश्यकता छ। र म यो कुरा तपाईँहरूसँग आनन्द गर्नु म चाहन्छु। र महागुरुको टाइममा धेरै समस्या थियो, धर्मको प्रचार गर्नुलाई समस्या थियो। उहाँले धर्म प्रचार गर्दै जाँदाखेरि, यो कुराहरू सुनाउँदै लाँदाखेरि, यो कुरालाई जनाउँदै लाँदाखेरि उहाँले राजमुद्दा पनि लाग्यो हो। त्यो समयमा राजमुद्दा लागेको हो र राजमुद्दा लागेर उहाँ बाँधिएर पनि जानुभएको हो। र उहाँले नील सङ्लो लाएको हो। र नील सङ्ला पनि काठमाडौँ पुगेपछि, त्यो राणाहरूको अगाडि पुगेपछि त्यो साङ्लो पनि फुस्केर झरेको छ। त्यति बेला महागुरुले बयान गर्नुभयो कि के भन्नुभयो भने, मैले यो जामा लाउँदा पो म राजा भएँ कि, यो लुगा लाउँदा पो जामा भएँ कि, यो त्रिशूल बोक्दा पो राजा भएँ कि, यो कुरा चाहिँ तपाईँहरूले मलाई जवाब दिनुपर्छ भनेर राणा सरकारसँग चाहिँ प्रश्न गर्नुभएको छ। र राणाले बुझी बक्सिनुभयो, यो राजा होइन रहेछ, यो त योगी, यो त पुरुष रहेछ। यसले गर्दाखेरि दक्षिण ढोकाबाट चाहिँ गाई किनेर ल्याउनु, यसले उत्तर ढोकामा चाहिँ त्यो जग्गा चाहिँ यसलाई दिनु, यहाँ मन्दिर बनाइदिनु भन्ने राणाबाट हुकुम भयो। होइन, म त गरिब कुलमा जन्मेको हो, गरिबको बच्चा पनि हुँ, म लिम्बुवानमै गएर मेरो दाजुभाइले सुधार्नु आएको हो, म लिम्बुवानतिरै फर्किन्छु महाराज भनेर चाहिँ बिन्ती चढाएको छ। र लिम्बुवानतिरै फर्केर आउनुभयो। र यस्तै इतिहासहरू छ। यो गौरवमय बडा विरक्त लाग्दो, उरक्त लाग्दो, यो कहानी हुने खालको एउटा यो भित्र इतिहास छ र यो दर्शन छ। र महागुरुले त्यसो भनेर लिम्बुवानतिर आएर आफ्नो धर्म प्रचार गरे र धेरै कुराहरूले महागुरुको कुरा सुन्नेहरू अहिले धनी बनेको छ। र म मेरो छिमेकमा एउटा बजार छ, त्यसको नाम रवि बजार भन्छ। त्यसमा उहाँको नातिहरू अहिले आउनु भएको छ र हामी सँगै खेलेको पनि हो। पदमलाल महागुरुको चेला, अत्यन्तै दैनिक चेला हुनुहुन्थ्यो। महागुरुले के भन्थ्यो भने, तिमीहरूले के माग्छौ त, लो भन, मलाई माग, के माग्छौ तिमीहरूले भन्दाखेरि, होइन गुरु, हामीले त लाख दौलत, मलाई त लाख दौलत भन्थ्यो। लाख दौलत भनेको त्यति बेला त कति हो कति हो होइन, अनि लाख दौलत मात्रै माग्ने, अनि त्यसरी आशीर्वाद माग्थ्यो र महागुरुले दिइराख्यो पनि। अहिले रविका मान्छेहरू संसारभर घुम्छ, कुनै बेपत्ता भएको छैन। र त्यो मात्रै नभएर रानीटारमा अहिले दीपक बास्कोटा हुनुहुन्छ, उहाँको नाम म लिन्छु। उहाँको बाजे गरिब थियो। अनि महागुरु हिँड्दै जाँदाखेरि अनि महागुरुले ठ्याक्कै बाटो रोकेर, गुरु म त अत्यन्तै गरिब भने मसँग पैसा छैन भनेर भनेपछि, ल यो यति पैसा निकाल, यो मेरो मामा मैले आशीर्वाद दिएको, तिम्रो नाग सन्तानले धनी हुन्छ है ल भनेर दिइराख्यो। अहिले दीपक बास्कोटा मन्त्री भयो, के के भयो, अहिले धनी छन्, अहिले विश्वमै घुमिराखेका छन्, खाइराखेका छन्। र महागुरुको आशीर्वाद त्यसरी लागिराखेका छ। ताप्लेजुङमा एउटा लप्टन भन्ने छ, महागुरुले नै नाम लगाएको। उहाँको नाग सन्तानसँग हामी भेट्यौँ हिजो अस्ति, उहाँलाई वैराग्य लाग्यो। उहाँले आशीर्वाद, महागुरुले उसलाई पनि आशीर्वाद दिइराख्यो, ल तिम्रो भोचे भावी सन्तानमा राम्रो हुन्छ है, तिम्रो नाति पनातिको कालमा राम्रो हुन्छ र मेरो आशीर्वाद छ तिमीलाई भनेर भनेपछि अहिले उसको सन्तानहरू, उसको सन्तानहरू, उसको नाति पनातिहरू अहिले सबै धन, कोही मन्त्री भए, कोही के भए के भए, सबै गरी खानेछ।
र महागुरुको शालिग राख्नुपर्छ सुकेटारमा भन्ने मलाई उहाँले सल्लाह दिनुभएको छ। हुन्छ, राखौँ भनेको छु मैले। यस्तै माङहरू भनेको नि यो यता पर्वतीय भाषा बोल्दाखेरि ईश्वर हो। ईश्वर ताग्रा नियो हुमाङ भनेको बेला बेला पृथ्वीमा जन्मिन्छ, बेला बेला आउँछ। त्यसले गर्दाखेरि चिन्नुपर्छ, त्यसले गर्दा चिन्नुपर्छ। र हामी चिन्यौँ भने हामी राजविद्या देवविद्या, राजविद्या देवविद्या सबै पाउँछौँ। चिन्यौँ भने पाइँदैन है फेरि। त्यसले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नुहोस्। अहिले नेपालमा विभिन्न जाति विभिन्न पार्टी उभिराखेका छन्, तर यहाँहरूलाई पनि ज्ञानको आवश्यकता छ। यिनीहरूमा ज्ञान अलिक कम छ र ज्ञानको आवश्यकता छ। मैले के भन्ने गरेको छु भने धर्ममा पसेर एउटा नियम पालन गर्नु, एउटा नियम पालन गरेपछि त्यो ज्ञान आउने एउटा बाटो हुन्छ। त्यो ज्ञान दिनु एउटा हाम्रो बाटो मिल्छ। त्यो ज्ञानले तपाईँहरूले भौतिक रूपमा हामी हाम्रो देश तपाईँहरूले बनाउन सक्नुहुन्छ, हाम्रो देश विकास गर्न सक्नुहुन्छ। मैले भन्ने गरेको छु। त्यसले गर्दाखेरि माङ हाङ, माङ भनेको माङ हो, ईश्वर हो, हाङ भनेको राजा हो। राजा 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 देवता भन्छ, सँगै हुन्छ जहिले पनि। त्यसले गर्दाखेरि हामीले हाङको ज्ञान बुद्धि दिनुलाई माङकै ज्ञान चाहिन्छ। त्यसले गर्दाखेरि ज्ञान दिनु महागुरु यो धर्मका यो पृथ्वीमा जन्मेको हो, तर हाम्रो मान्छेले चिनेनन्, उल्टा मुद्दा दे, उल्टा मुद्दा दे, काठमाडौँ ढाउनु लाए होइन। तर पनि महागुरुले हामीलाई माया गरेको छ। त्यसले गर्दाखेरि हामी यसरी जम्मा भएका छौँ। सबै धर्मावलम्बीहरूमा, सबै हिन्दू धर्म, किराँत धर्म, या बुद्ध धर्म होस्, जैन धर्म होस्, जुनसुकै धर्म होस्, तर एउटा कुरा सत्य कुरा चाहिँ पालन गर्नुपर्छ। म यही कुरा भन्छु। र हामीले मान्छेले काटेर मारेर भन्नु हुँदैन। मान्छेले परोपकार गर्नुपर्छ, मान्छेले उद्धार गर्नुपर्छ। अब मान्छेलाई गरिबलाई उद्धार गर्नुपर्छ, हामीले ज्ञान दिनुपर्छ, शिक्षा दिनुपर्छ, अनि पो हाम्रो देश धनी हुन्छ। त्यस कारणले यही कुरा तपाईँलाई भन्नु म चाहन्छु। र म अर्को ठाउँ पनि म शालिग अनावरणमा मलाई बोलाएको छ, मन्त्रीज्यूहरूलाई पनि लिएर जाँदैछु म। त्यसले गर्दाखेरि अब धेरै कुरा त भन्नुपर्ने थियो, भनौँ भनौँ पो लाग्यो, तर के गर्ने, समयले मलाई टाइम दिएको छैन। त्यसले गर्दाखेरि तपाईँ हामी यसरी भेट भयौँ। यो एउटा सङ्गम स्थल, एउटा सङ्गम बजारमा हामी भेला भयौँ र हाम्रो विचार आदान प्रदान भयो, दुःख सुख आदान प्रदान भयो। हामी सबैको अनुहारहरू देख्नु पायौँ, सबै जातिको अनुहार देख्नु पायौँ। यसमा हाम्रो एउटा तीर्थको रूपमा यो नै एउटा हाम्रो सगुन हो, यो नै एउटा उन्नति हो, यो नै हामीले शान्ति हो, आनन्द हो, यही नै म सम्झेको छु। र म अब आज तपाईँहरूसँग बिदा लिएर म फर्किँदैछु र म अब फेरि फेरि पनि यो थलोमा म आउनेछु। यो थलो हामीले विकास गर्नुपर्छ, धार्मिक विकास गर्नुपर्छ। यसमा हामीले ज्ञानको विकास गर्नुपर्छ, ज्ञान खोजी गर्नुपर्छ, ज्ञानमा हामी सबै डुब्नुपर्छ। ज्ञानमा डुबेर जसले डक्टरेट गर्छ त्यो छ डक्टर। त्यसले गर्दा चाहिँ म के भन्छु तपाईँहरूले, र भौतिक विज्ञान, राजनीति विज्ञान, राजनीतिक शास्त्र र भौतिक शास्त्र त हामी सबै पढेका छौँ, विश्वकै दर्शन त हामीले मिलेका छौँ, तर हाम्रो पनि दर्शन सुरु गरौँ न त, हाम्रो दर्शन पनि प्रचार गरौँ त, अरूलाई दिउँ न त, अरूलाई सेयर गरिदिउँ न त, उसकोसँग पनि एउटा ज्ञान, एउटा विवेक जन्मेर आउँछ। त्यो नयाँ कुरो हाम्रो उन्नतिको लागि हो। यही कुरा तपाईँहरूसँग भन्न म चाहन्छु। र आज महागुरुको जन्म जयन्तीको अवसरमा हामीलाई यसरी भेला गऱ्यौँ, यसरी भेला भयौँ, यो साह्रै खुसीको कुरा हो। यो सालिँदा हामीले यसरी उन्नति गरेर जानुपर्छ। यो धोबिनी भन्ने ठाउँ महागुरु जप गर्ने ठाउँ हो। यहाँ जप गरेर बस्थ्यो, यहाँ दाजुभाइहरू थियो, होइन हौ तिमी बिहा पनि गरेनस् त सन्यासी भइस्, गाईले लान्छौ भने होइन, दियो भने त लान्छु भनेर। अनि छानेर लैजा भन्यो, हाम्रै दाजुभाइको छ है, अझै छ यहीँ, छानेर लैजाऊ त भन्दा उनीहरूले सम्झो 50-60 वटा कति छानेर लान्छ भनेर सम्झेछ। महागुरुले छान्दै लगेछ, त्यो जुन चाहिँ लेङ्ग्रे चाहिँ छानेर लगेछ। अनि त्यो मौनी भएको चाहिँ लगिदिएछ। अनि त माथिल्लो विशाल फैलिएर विशाल फैलिएर माथि।
हाम्रो गाउँ हुँदो यो के बहना भन्ने यो बिङलाजोक हुँदै चलाउँदै चलाउँदै लगेर तिनीहरू फैलिएर माथि सिलौटीदेखि सिक्रेसम्म पुऱ्याएर महागुरु निदान हुनुभयो, त्यो गए पनि मासु हो। त्यस्तो इतिहास छ। त्यसले गर्दाखेरि यहाँ त महत्त्वपूर्ण इतिहास बोकेको छ। यहाँ त विद्वानहरूले कलम बोकेर यसो दिमागले सोचेर लेख्यो भने यस्तो पुस्तक बनिन्छ, हामीले काम दिने पुस्तक बन्छ क्या यस्तो। त्यसले गर्दाखेरि यस्तो थलो हो यो। अनि यो लेङ्ग्रेको एउटा कुइरे लेङ्ग्रे तिमीले एकदम त्यो काम नलाग्नेको छाने लग्यो अरे कि, तर त्यसले फैल्याएर 500-600 वटा गएको भएको थियो। अब त्यस्तो इतिहास छ। त्यसले गर्दाखेरि मैले नि यो खोज्दै ल्याउँदै ल्याउँदा यो थलो रहेछ। अनि यो थलो पनि महागुरुको एउटा निशान बनाउने, एउटा मन्दिर बनाउने, विश्व शान्ति मानव एकताको लागि एउटा विकास गर्ने भन्ने मैले पनि सम्झेँ। र तपाईँहरू सबै हामी लागेर हामी सबै पार्टी जाति सबै मिलेर हामी बनायौँ। यो तपाईँ हाम्रो लागि हो। आखिरी मरेर जानु के छ, केही पनि लगिँदैन। धन राष्ट्र त्यो छोडिराख्नुपर्छ। मेरो पद छ, राष्ट्रपति छ, मेरो पद पनि छोड्नुपर्छ। आखिर नाङ्गे आयो नाङ्गे गयो, यो चाहिँ रहने भयो। त्यसले गर्दाखेरि यही कुरा तपाईँलाई स्वदेशन एउटा निर्देशन दिँदै र म बिदा माग्न चाहन्छु। मेरो वचनलाई लामो तान्नु म चाहन्न। र हाम्रो यहाँनिर पत्रकार मित्रहरू, यहाँ विद्वान बुद्धिजीवीहरू र यहाँनिर राजनीतिक दलका नेताजीहरू र विभिन्न पार्टीका नेताहरू र यहाँ तपाईँहरू उपस्थित हुनुभएकोमा मलाई खुसी र धन्यवाद छ। र राज्यबाट जति पनि सुरक्षामा खटिनु भएको छ, हामी सशस्त्र प्रहरीदेखि लगेर सेनादेखि लगेर यहाँलाई पनि मेरो धन्यवाद छ। मलाई पनि गार्ड दिइराखेको छ एउटा अहिलेसम्म, त्यसले गर्दाखेरि राज्यले पनि धन्यवाद छ। राज्यमा क्रान्ति नहोस्, आन्दोलन नहोस्। यहाँ पश्चिममा हिउँ फुट्नु थाल्यो, अलिक आँधी हावाहुरी आउला जस्तो छ। यो पनि हाम्रो शक्ति, हाम्रो सेवाले, हाम्रो मन्दिरको तापले शान्ति होस्। इन्डिया पनि उसकै ठाउँमा बसोस्, हामी पनि आफ्नै ठाउँमा बसौँ, यही कुरा म चाहन्छु। र क्रान्ति नहोस्, युद्ध नहोस् यहाँनिर। यो किनभने हाम्रो पहिचानमा हाम्रो भित्र आत्माले के भन्छ भने सानो दिदी, सानो मुलुक, सानो राष्ट्रदेखि विश्वयुद्ध हुने सम्भावनाहरू प्रबल देखिएको छ। त्यसले गर्दाखेरि झन्झनै कुरा त्यस्तो आउँदैछ यहाँनिर। त्यसले मलाई डर लागेको छ। हामी जनताहरू दुःख नपाउँ, म यही नै कामना गरिदिन म चाहन्छु। र मेरो आशीर्वाद यही छ, तपाईँलाई आशीर्वाद लागोस् र हामी सबै मिलेर एकता भएर एउटा फुल बनेर फुलको थुङ्गा जस्तो उडेर हाम्रो देशलाई बनाऊ र अर्को देशलाई पनि हाम्रो देशलाई हस्तक्षेप नगरोस्। र उहाँको आत्मामा पनि, मोदिजिको आत्मामा पनि माग पसेर है त्यसो भए दिनु हुँदैन हो, गरिब राष्ट्रहरूको त जगेर्ना गर्नुपर्छ भन्ने भावना जन्मोस्। यही कुरा अनुरोध गर्दै म बिदा लिन चाहन्छु। सेवारो, धन्यवाद।
तीन पटक मान सेवाको लागि म यहीँबाट सङ्केत गर्न चाहन्छु। 1 2 3।